Okay, hello everyone, welcome to the vlog. धेरै पछि आज I don't know कताबाट चाहिँ भ्लग गर्न मन लाग्यो। ठ्याक्क अहिले खिचिराखेको ट्राइपड चाहिँ ठ्याक्क एमाजोनबाट अर्डर गरेको थिएँ अनि त्यो रिसिभ गर्नको लागि चाहिँ मेरो घर नजिकै भएको चाहिँ एउटा एमाजोन कुरियर अफिस थियो, त्यहाँ गएर चाहिँ मैले रिसिभ गरेँ। अनि त्यसपछि चाहिँ म जिम आइपुगेँ। मैले ट्राइपडलाई चाहिँ अनबक्सिङ गरेँ अनि त्यो फिलिङ चाहिँ एकदमै स्पेसल थियो, किनभने भ्लग गर्नको लागि चाहिँ ट्राइपड पनि एउटा इम्पोर्टेन्ट रोल प्ले गर्छ त्यसले। अनि त्यसपछि केरा खाएँ। सो अब चाहिँ हामी हाम्रो वर्कआउट चाहिँ सुरु गर्न लागिरहेको छौँ। र अब चाहिँ म मेरो जिम ब्रोलाई चाहिँ मेरो भिडियोमा चाहिँ इन्ट्रोड्युस पनि गरिहालौँ।
है।
ल हेलो भन्दै न त।
Hello guys.
अनि भाइको नाम चाहिँ सुप्रिम होइन।
हजुर हजुर।
कति भयो होला हामी जिम गर्न लाग्यो?
हामी भएको चाहिँ यस्तै 4 महिना जति भयो कि, 4 महिना जति भयो।
4 महिना जस्तो भएन, 4 महिना जस्तो भयो। हामी चाहिँ सँगै चाहिँ यो जेडी जिममा चाहिँ हामी सँगै गरिरहेको छौँ अहिले। अनि तर भाइलाई चाहिँ मैले पहिला उसमा भेटेको होइन, जिम ग्रुपमा।
जिम ग्रुपमा।
पहिला चाहिँ म उताको जिम ग्रुपमा गर्थेँ अनि त्यहाँ गर्दाखेरि चाहिँ हाम्रो देखभेट चाहिँ हुन्थ्यो, तर हामीले बोलचाल चाहिँ हुन्थेन, हेलो हाई भयो।
बोलचाल हुन्थेन।
अनि त्यसपछि यहाँ आएर चाहिँ हामीले गर्न सुरु गऱ्यौँ होइन।
अँ।
अनि भाइ चाहिँ युके आएको धेरै नै भयो, कति 3-4 वर्ष भइसक्यो नि तिमी?
3 वर्ष पुग्नु लाग्यो दाइ।
3 वर्ष पुग्न लाग्यो। हेर न उतै सबैलाई हेरेर बोल्दै।
हजुर।
अनि के छ, हामीले आज के हान्दैछौँ, के को वर्कआउट हान्दैछौँ?
आज हामीले सोल्जर्स एन्ड एप्स।
सोल्जर्स एन्ड एपको हान्दैछौँ। जस भाइ र म चाहिँ अहिलेको लागि चाहिँ रिसेन्टली जिममेट भइरहेको छौँ एकअर्कालाई होइन।
अँ।
अनि कस्तो भन्दाखेरि जिमको लागि पनि एउटा साथी भयो भने चाहिँ एकदम हेल्प हुन्छ, किनभने कहिलेकाहीँ के हुन्छ, मलाई लो फिल भइरहेको हुन्छ, थाकिरहेको हुन्छ, त्यतिखेर चाहिँ भाइले फोन गरेर बोलाइरहेको हुन्छ होइन।
अँ।
कहिलेकाहीँ चाहिँ भाइलाई मैले बोलाइरहेको हुन्छु। सो एकअर्कालाई चाहिँ सपोर्ट चाहिँ हुन्छ। जिममा चाहिँ दुईजनाभन्दा धेरै तिनजना भयो भने चाहिँ वर्स्ट हो त्यो होइन, वर्कआउट गर्ने सेड्युलै मिल्दैन।
होइन। अँ।
तर एटलिस्ट दुईजना भयो भने चाहिँ दामी नै हुन्छ कि।
दामी हुन्छ, वर्कआउट हुन्छ।
त्यही भएर चाहिँ भाइ र मैले चाहिँ एकअर्कालाई पुस गरिरहेको छौँ। अनि त्यही नै छ अहिले त। कस्तो भन्दाखेरि हामी आफ्नो बोडीको बेस्ट सेपमा चाहिँ छैनौँ, तर पनि अब आइरहनु कति समयसम्म साथ भइन्छ होइन, तर पनि अहिले 2026को जनवरीको एन्डतिर चाहिँ हामी अहिले चाहिँ अहिलेको लाइफमा चाहिँ यसरी चाहिँ हसल गरिरहेको छौँ र हाम्रो हसलमा चाहिँ सँगसँगै तपाईँहरूले पनि हेरिराख्नु भएको छ।
अँ।
अनि यो एउटा मोमेन्ट चाहिँ क्याप्चर गरौँ भन्ने चाहिँ एउटा सोचाइ हो होइन मोस्टली।
अँ। अनि पछि सम्हाल्न हुन्छ नि त, दाजुभाइले पहिला युके बस्दाखेरि सँगै जिम गरेको भने त पैसा मेमोरी चाहिँ हुन्छ।
एक्ज्याक्टली। अब बुढेसकालमा ट्याक्क नेपाल गएर आनन्द चिलसँग बस्दाखेरि चाहिँ ओहो त्यतिखेर हामीले यत्रो वेट उठाइन्थ्यो, यत्रो उत्रो भन्दा पनि जस मेन चाहिँ कन्टिन्युटी हो होइन।
अँ। अँ। कन्टिन्युसन। अँ।
जिम गर्दै नगर्न भन्दा र जिम गर्नुमा चाहिँ there is a definitely difference, किनभने जिम चाहिँ अब एकैचोटि गरेर एकैचोटि सिक्स प्याक्स निकाल्ने होइन होइन, यो चाहिँ अब एउटा लाइफ लङ प्रोसिड्योर हो नि त, जिन्दगीभरि गर्न छ नि त।
अँ। होइन।
अनि त्यो कारणले चाहिँ यही लाइफ स्टाइललाई चाहिँ क्याप्चर गरौँ, अब भविष्यको लागि राखौँ भन्ने कुरा हो होइन।
अँ। अँ।
सो ल अब धेरै गफ नहानौँ होइन, अब चाहिँ वर्कआउट सुरु गरौँ है त।
अब चाहिँ सुरु गरौँ।
सो यो चाहिँ हाम्रो पछाडि देखिराख्नु भएको यो चाहिँ हाम्रो रोप सेक्सन छ। रोप सेक्सन मात्रै एकदमै ठुलो छ अनि धेरै छ, यतापट्टि पनि छ यो एरिया। अनि त्यसपछि आऊ त, अनि यतापट्टि पनि टन्नै धेरै नै छ कि। अझ यताबाट हेऱ्यो भने चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ यत्रो धेरै रोप सेक्सनहरू छ। अनि त्यसपछि हाम्रो यतापट्टि चाहिँ वेट सेक्सन छ। वेट सेक्सन पनि एज you can C यत्रो धेरै छ। यतापट्टि चाहिँ टन्नै बेन्चहरू छ। अनि त्यसपछि यता चाहिँ हाम्रो 1 7, last one, lovely. यो सेक्सनमा चाहिँ हाम्रो डेडलिफ्ट, अनि त्यसपछि स्क्वाट, अनि त्यसपछि रनिङहरू, अनि पुलअपहरू, त्योहरू हान्ने सेक्सन छ। सो यो सेक्सनमा चाहिँ स्पेसली यता अझै हाम्रो यो rope pull down, look at this, wow. Okay, in the middle of the workout, so मैले चाहिँ लङ टाइम नै भयो नि त वर्कआउट गर्न लाग्यो। अनि त्यसपछि म युके आइसकेपछि वर्कआउट गर्दाखेरि चाहिँ यहाँ चाहिँ मलाई 65 इयर्स, 60 वर्ष, 50 वर्षको मान्छेहरू पनि आएर जिम गरिरहेको हुन्छ क्या every single day, no matter उनीहरूले यहाँ जस्तो काम गरोस् होइन। अनि 24 घन्टा खुल्ला हुन्छ त जिम। सो राति 1 बजे आए पनि मान्छे भइरहेको हुन्छ, बिहान 3 बजे आए पनि मान्छे भइरहेको हुन्छ क्या। सो त्यो कुराले चाहिँ एकदमै मोटिभेसन चाहिँ दिन्छ। अनि त्यसपछि नो म्याटर तपाईँ जुन फिल्डमा हुनुहुन्छ होइन, सो मैले चाहिँ जिमबाट सिकेको अहिलेसम्मको सबैभन्दा बेस्ट कुरा भनेको चाहिँ जिममा अथवा तपाईँको कुनै पनि फिल्डमा दुई किसिमको मान्छे हुन्छ। सो एउटा भनेको चाहिँ तपाईँभन्दा बेटर भर्जन जुन जस्तो बन्न चाहिँ तपाईँहरूलाई चाहिँ ड्रिम हुन्छ होइन, जस्तै ड्रिम फिजिक भयो अथवा तपाईँको फिल्डमा कोहीले एकदमै दामी गरिराखेको भयो होइन, सो उनीहरूलाई हेरेर चाहिँ मोटिभेसन लिएर चाहिँ अगाडि बढ्न पऱ्यो। अनि एट the same time कहिलेकाहीँ लाइफमा लो फिल हुँदाखेरि चाहिँ अर्को किसिमको पनि मान्छे हुन्छ जसको लागि चाहिँ तपाईँ चाहिँ ड्रिम हो क्या। जस्तै एकदमै मभन्दा फ्याटी मान्छे, मभन्दा 20-25 किलो मोटे मान्छेलाई त म जतिको फिजिक हुन त ड्रिम फिजिक हो नि त। सो त्यो भनेको चाहिँ लो हुँदाखेरि चाहिँ उनीहरूलाई हेरेर अब मोटिभेसन लिने, अनि त्यसपछि आफूलाई हाई हुँदाखेरि आफूभन्दा बेटर मान्छेलाई हेरेर मोटिभेसन लिएर अगाडि बढ्यो भने चाहिँ लाइफमा धेरै नै अगाडि पुगिन्छ। त्यस्तो दामी त छैन, तर पनि पहिलाभन्दा धेरै चेन्जेस चाहिँ आएको छ। नेपाल हुँदा मैले जतिको जिम गर्थेँ त्यो जिमसँगै गर्ने मान्छेहरूलाई थाहा छ होला, त्योभन्दा चेन्जेस चाहिँ आएको छ, तर लङ वे टु गो। यो चाहिँ हाम्रो सो फर्स्ट फ्लोरमा चाहिँ मेनली कार्डियो सेक्सनहरू छ। यतापट्टि चाहिँ कार्डियो सेक्सन छ। हामीले चाहिँ यतापट्टि अब सानो एउटा एप्सको वर्कआउट गर्दैछौँ। अनि त्यसपछि मोस्टली चाहिँ यहाँ चाहिँ सपोर्टेड मेसिनहरू चाहिँ छ। हामीले सोल्डरको वर्कआउट सक्यौँ, अब चाहिँ एप्सको वर्कआउट चाहिँ सुरु गर्दैछौँ। अनि यसमा चाहिँ यतापट्टि चाहिँ इन्क्लाइन क्लाइम्बहरू पनि छ, अनि देखि लिएर ट्रेडमिलहरू चाहिँ लास्टै नै धेरै छ। सो यो चाहिँ एकदमै धेरैजनालाई चाहिँ केटर गर्ने चाहिँ जिम चाहिँ हो। अनि सो अब चाहिँ हामी एप्सको वर्कआउट सुरु गरौँ, होइन त भाइ? सो हाम्रो यतापट्टि चाहिँ यस्तो छ कार्डियो सेक्सनमा।
ट्रेडमिलहरू छ, अनि उता चाहिँ इन्क्लाइनहरू छ। अनि भाइ अघि नै भनेको थिएँ नि तिमीले के अरे वर्कआउट के
के सुरु नै नगर्ने गरेपछि जे हो त्यसलाई पुरा गरेर जानु पर्यो घर जाने बेलामा।
ओ जे कुरामा पनि तपाईँहरूलाई पनि त्यस्तो कुनै कुरामा चाहिँ मोटिभेसन लो भइरहेछ भने कि त त्यो फिल्डमा छिर्दै नछिर्ने, छिरेपछि चाहिँ आफ्नो 100% चाहिँ दिएर निस्किनुपर्छ होइन त। हामी त्यही हो, कहिलेकाहीँ जिम गर्न के अरे मोटिभेसन हुँदैन, कहिलेकाहीँ लो फिल हुन्छ, तर आएर जिम गर्न लागेपछि चाहिँ फेरि होइन
फेरि कम्प्लिट गरेर जान्छ फेरि।
कम्प्लिट गरेरै गइन्छ, अनि त्यसपछिको पावर चाहिँ छुट्टै हुन्छ फेरि। यहाँ चाहिँ एउटा सानो भेन्डिङ मसिन पनि छ यहाँको सामानहरूको लागि चाहिँ, अनि आफै यहाँ ट्याप गरेर आफै यसरी चाहिँ निकाल्न मिल्छ। अनि यहाँको लगइन देखाइदियो न, हामी कसरी छिर्छौँ कसरी चाहिँ निस्किन्छौँ भनेर।
यो हाम्रो एउटा एप हो, के जस्तै एप अब यो भयो, यसलाई क्लिक गर्ने, जस्ट लगइन भयो।
ओके एन्ड ढोका खोल्यो, यत्तिकै चाहिँ छिर्न पाइएन। ठिक छ, फ्रेमिङ ठिक छ।
ठिक छ दाइ, ठिक छ।
यदि कोही जिम इन्थुजियास्टहरूले चाहिँ हेरिराख्नु भएको छ भने हामीले गरेको वर्कआउटहरूमा केही त्यस्तो इम्प्रुभमेन्टहरू छ अथवा केही त्यस्तो गर्नुपर्ने छ भने चाहिँ प्लिज भनिदिनु होला। मेरो लास्ट भिडियो चाहिँ के हेर्नुभएको थियो त्यो पनि कमेन्ट गर्नु होला, किनकि म धेरै पछि चाहिँ च्यानलमा आएको छु।
स्ट्रेस एन्जाइटीहरू सबै रिलिफ गरिदिन्छ, त्यही भएर त्यही भन्ने हो, अरू त्यस्तो धेरै केही छैन। अब हामी अझै, म त अझै स्टिल अझै पढाइ सिद्धिएको छैन, स्टिल पढ्दै नै छु होइन। अब त्यही हो।
ए भाइको नेपाल घर चाहिँ कता?
मेरो नेपाल घर चाहिँ मेरो त गुल्मी हो दाइ मेरो।
गुल्मी, बुटोल भनौँ न, बुटोल एरिया।
हजुर, अब बुटोल भनौँ न। अब
अनि त्यसो अर्को नि कुरा जोड्न मन लाग्यो मलाई, जिम गरिसकेपछि यहाँ हाम्रो जिममा चाहिँ फ्री सौना पनि छ। अनि सौना भनेको चाहिँ त्यहाँभित्र चाहिँ कन्ट्रोल टेम्परेचर हुन्छ। नर्मली यहाँ चाहिँ 80 डिग्री सेल्सियससम्म चाहिँ उनीहरूले पुऱ्याउँछ। अनि त्यो भित्र चाहिँ हामीले चाहिँ बसेर हाम्रो पसिनाहरू चाहिँ मजाले निकाल्छौँ।
आफ्नो ब्याडभित्र भएको आफ्नो ब्याड टक्सिन्सहरू छ, दिनभरि आफूले के के खायो, नराम्रो जङ्क फुडहरू खाएको छ भने, अब आफूले ड्रिङ्क्सहरू गरेको छ भने, अब आफूले सफ्ट ड्रिङ्कहरू पनि गरेको छ भने त्यसले आफ्नो भित्र भएको ब्याड टक्सिन्सहरू चाहिँ सबै निकालिदिन्छ साउनाले।
यस
त्यो बेटर त्यो इफ हजुरहरूले जिम नगरे पनि एटलिस्ट हजुरको जिममा त्यो साउना छ भने त्यो लिन जाँदा चाहिँ बेटर हुन्छ।
यस यस हो होइन, के पनि गर्छौँ भन्दाखेरि चाहिँ जस्तै कोल्ड सावर लिन्छौँ, अनि त्यसपछि सौना गर्छौँ, अनि फेरि कोल्ड सावर लिन्छौँ, अनि कहिलेकाहीँ चाहिँ फेरि सौना नै गर्छौँ नि त।
हो नि।
सो त्यसले गर्दाखेरि चाहिँ यो जस्तै युकेमा एकदमै चिसो टेम्परेचर छ नि त, त्यसमा चाहिँ
यदि हजुरको कोल्ड सावर छ भने चाहिँ हजुरको इम्युनिटी पनि बुस्ट हुन्छ है, त्यो चाहिँ एकदम हो। हेर्नु हजुरको अब हट सावर लिनु भने हजुरको हर्ट हेल्थलाई हेल्दी राख्छ भने कोल्ड सावर लियो भने चाहिँ हजुरको इम्युनिटी चाहिँ एकदम धेरै बुस्ट हुन्छ।
एक्ज्याक्टली हो।
हेर्नु त्यो भएर सकभर हजुरहरूले कोल्ड सावर ल्याउने कोसिस गर्नु न ल, यति भन्दै ल।
यस सर, सही हो। अनि त्यसपछि हामीले जति पनि के अरे जिम गर्छौँ, जिम सौना गरिसकेपछि चाहिँ त्यो कन्फिडेन्स के यस्तो कन्फिडेन्स आउँछ नि, साला दुनियाँ खाइदिन्छु जस्तो हुन्छ क्या होइन। सो त्यो कन्फिडेन्स चाहिँ हुन्छ नि, त्यो फिलिङ चाहिँ एभ्री टाइम लिन चाहिँ एकदमै मजा लाग्छ हामीलाई चाहिँ। सो त्यही नै हो, सबैजनालाई चाहिँ thank you so much यति लामो समयसम्म चाहिँ भिडियो हेरिदिनु भएकोमा।
ल राम्रो ख्याल राख्नु, आफ्नो हेल्थको ख्याल राख्नु, आफ्नो एभ्रिथिङ ख्याल राख्नु है त। ल बाई, ल ल हजुरहरू ल।
Yes yes yes, bye bye.